त्यस्तो पनि म यहाँबाट सुरु गर्न चाहन्छु।
ए यसो गर्दाखेरि गे भन्ला फेरि अहिले।
मेरो माल मलाई फर्काइदेऊ बाबु, जान जोगाउनु छ भने।
अनि कट्टु पनि उहाँले खोजेर ल्याउनु भयो, त्यो रङ्ग रातो कि पहेँलो कट्टु।
को तपाईँ रविन्द्र झा होइन? हो। तपाईँ केटीलाई लिएर कोठामा चाहिँ यसरी बस्ने हो? म यहाँ पुलिस डिपार्टमेन्टबाट बोल्दैछु। मेरो त सातो गयो, लेडिज पनि आएको थियो। अनि सेटमा आफ्नो चट्ट टेकमा चाहिँ टेक दिने, यता आएर अर्को टेक भइरहन्छ।
अनि तिर्न जानुभयो, तिर्न जाँदा त्यो टेबलमा यसरी बसिराखे बिल देखेर कि।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज मैले दुईजना एकदमै चर्चित हास्य कलाकारहरूलाई लिएर आएको छु। एकदमै सिनियर, एकजना सिनियर हुन्छ र एकजना चाहिँ उहाँकै पाइला पछ्याउँदै हुन्छ, अलिकति यङ हुनुहुन्छ। मसँग राजाराम पौडेल हुनुहुन्छ, त्यसै गरी रविन्द्र झा हुनुहुन्छ। हाँसिसक्नु भएको छ, यहाँहरूलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हाँस्नुभयो यङ भन्दा।
होइन, त्यही त म आफै कन्फ्युज भएँ कि यङ भन्नुहुन्छ सृष्टिजी, यो पुरै सृष्टि बनाउने मान्छेले मलाई यङ भन्छ, कस्तो यार।
अनि आज एकदम सर्ट लगाउनु भएको छ, कति यङ देखिनु भएको छ, त्यही भएर चाहिँ हो यो कुराकानी।
सेन्डोमा त आउन मिल्दैन, सर्ट त लाउनै पर्यो।
यहाँहरू दुवैजना एउटै पाइलामा हुनुहुन्छ होइन? जस्तै अब राजारामजी जुन फलो गर्दै हुन्थ्यो ट्र्याक, त्यसै फलो गर्दै आउनुभयो रविन्द्रजीले पनि होइन? उहाँबाट चाहिँ अहिलेसम्म सिक्नुभएको के के छ? यहाँले फिल्म पनि गरिसक्नु भएको छ सँगै।
उहाँबाट मैले चाहिँ सिकेको के हो भनेदेखि के अरे डिसिप्लिनमा कसरी बस्नुपर्छ र आफ्नो सिनियरलाई र जुनियरलाई कसरी चाहिँ प्रेम गर्नुपर्छ, त्योहरू सबै सिकेर I love senior
उहाँले भनेपछि उहाँले प्रेम गर्न पनि सिकाउनु भयो।
एकदम सबै कुरो सिकाउनु भएछ उहाँले। त यतिसम्म सिकाउनु, भित्रांशको प्रेम पनि सिकाउनु भएछ मलाई।
एउटा नयाँ शब्द मैले पनि सिकेँ आज।
यो के भन्नुभयो भित्राङ्श?
भित्रांश भनेको भित्रको जुन लभ फ्लेभर हुन्छ नि, त्योहरू कसरी त्यो गर्ने, भित्रबाट आउने, अनि वास्तवमा चाहिँ एलओभी चाहिँ कहाँ सेट गर्ने र कसरी गर्ने, त्यो सबैमा सेट गरिन्छ।
हंसदेखि आउने होला त्यो कि।
त्यो लभ भनेको जस्तो डार्लिङ शब्द त छोरीलाई पनि युज गर्नु पर्यो, अनि आफ्नो गर्लफ्रेन्डलाई पनि युज गर्छ नि त, सबैलाई त्यो सबै कहाँ कहाँ युज गर्ने भनेर उहाँले मलाई सिकाउनु भएछ।
राति राति इभिनिङ क्लास ट्युसन पढ्न आउनुहुन्छ म कहाँ।
गर्लफ्रेन्डहरू कतिजना छन् त दाइको डार्लिङ भन्ने?
होइन, त्यो गर्लफ्रेन्ड डार्लिङ टाइपको त आउँदैन, बरु मभन्दा बढी उहाँको आउँछ।
यता गुरुको थियो।
अनि
अब गुरु र चेलाको के भेल्यु,
के भन्नुहुन्छ दाइ यस विषयमा?
सबभन्दा
सिकाउनु भएकै हो त?
पहिले हाम्रो यो तपाईँ सृष्टि पौडेलजीलाई धेरै धेरै धन्यवाद। सृष्टि पौडेल होइन त,
पोखरेल पौडेल एउटै हो।
सधैँ पोखरेल राम्रो हुँदैन कि,
एउटै त छैन, फरक छ।
सधैँ एउटै थर राम्रो हुँदैन, बेला बेला फेरिरहनु पर्छ कि। अनि त्यसै गरी हाम्रो अनुपजी तपाईँलाई नि धेरै धेरै धन्यवाद, स्वागत छ।
अनुपजी, मेरो तर्फबाट पनि एकदम धेरै धेरै स्वागत एन्ड धन्यवाद।
अनि सिकाउनु भएकै हो त रविन्द्रजीले त? उहाँ सिकाउनुहुन्छ लभ सब।
होइन, सिकाउने भने यस्तो हुन्छ कि मैले अब ट्युसन क्लासै त खोलेको छैन, फी लिएर पढाएको छैन। कुनै दैव संयोग मैले थाहा नपाई पनि उहाँले मबाट सिक्नुभयो कि मैले कुनै बेला केही भने कि त्यो याद चाहिँ छैन। तर मैले ट्युसन क्लास चाहिँ खोलेको छैन।
ओके, यहाँहरूकै सँगै गर्नुभएको कतिवटा फिल्म आइसके होइन? अस्ति रिलिज भएको जात्रै जात्रा पनि थियो होइन? सँगै काम गर्नुभएको छ यहाँहरूले होइन? मैले त्यो फिल्म हेरेको थिएँ, एकदमै राम्रो काम पनि गर्नुभएको छ यहाँहरू दुवैजनाले। कामको त कुरै नगरौँ, एक्टिङको त कुरै नगरौँ होइन? एक्टिङको किङहरू हुनुहुन्छ यहाँहरू दुवैजना कमेडीतर्फ होइन? र सँगै काम गर्दाको त्यो कुनै हुन्छ नि क्षणहरू, एकदमै रमाइलो भएको क्षणहरू याद छ यहाँहरूलाई सम्झिनु पर्दा?
ओ त्यो त सम्झेर म त जिन्दगी बिर्सिन्न एउटा है।
आज सेयर गरिदिनु।
हामी त्यो जात्रै जात्राको सुटिङमा पोखरामा थियौँ, हामी एउटै होटलमा बस्थ्यौँ, स्विस इन्टरनेसनल भन्ने। अनि त्यो चाहिँ 4 स्टार होटल। अनि एक दिन चाहिँ उहाँले, दाइ आज हामी दाजुभाइ बसेर बेलुका अलिकति लिने है भन्नुभयो। अनि मैले भइहाल्छ नि, नभए मगाउँ अलिकति कोठामा बसेर खाउँ नि त भने, होइन दाइ आज तल स्विमिङ पुलको छेउमा बसेर खाने भन्नुभयो। अनि उहाँले एउटा भोड्का मगाउनु भयो। हामीले कति 6 पेक जति मगायौँ होइन,
इनफ छ पनि थिएन जस्तो लाग्छ।
6 पेक मगायौँ होइन। तपाईँले एउटा रुममा खाएको, तल 5वटा मगाएको, 6वटा हो।
छ मानेर जाउँ।
मगायौँ। त्यसपछि पिनट्स र पापड के आयो, त्यहीसँगै स्विमिङ पुलको छेउमा बसेर खायौँ। अनि उहाँले त बिहानै भने आज दाइ मेरो तर्फबाट है भन्नुभएको थियो। अनि तिर्न जानुभयो, तिर्न जाँदा त्यो टेबलमा यसरी बसिराखे बिल देखेर कि बिल कति आएछ, 20,433 रुपियाँ।
मैले के भने होइन म होइन त्यो बिलको अर्कै होला, होइन तपाईँ नै हो रविन्द्र झा, तपाईँ नै हो, हो हो त मै ए होला हस् राख्नुहोस् है, भोलि बिहानै तिर्नु। दाइ के खाएको थियो?
20,433को भोड्का खाएको छपेको।
खतरा हुनुहुँदो रहेछ।
अब हेरौँ अब के छ, होटलका पनि यस्ता एक्सपिरियन्सहरू लिनु पर्यो सबै।
त्यो भोड्काले लाग्यो भने त्यसले लाग्यो होला भनेर।
अनि त्यो बिलले लाग्यो नि बढी नि त, बिलले त एक फुलै लगाइदियो नि त।
हजुरको चाहिँ त्यस्तो कुनै क्षण छ एकदमै रमाइलो भएको सुटिङमा उहाँसँग काम गर्दा, या त कुनै त्यस्तो क्षण सम्झिनु पर्छ?
उहाँसँग अब जस्तो उहाँले भन्नुभयो नि, उहाँको मेरो के छ भनेदेखि उहाँ एक्टिङ गर्नुहुन्छ नि, जब म क्यामेराको पछाडि हुन्छु उहाँको म एउटा सर्ट छोड्दिनँ, किनकि अब दर्शकले हलमा आएर रमाउँछ होइन, हामी त सुटिङमै हुन्छ। उहाँको एक एक क्षणहरू देखेर म भुतुक्कै हुन्छु कि यति रमाइलो गरिरहन्छु, मैले हाँसेको भएर अरूहरू हाँसिरहन्छ, किन त्यस्तो गर्ने हो नि राजाराम दाईको केही कटहरू छ के लौ न नि आमामामामा के केहरू छ हेरेर त म यति हाँस्छु यति। उहाँको म एउटा सर्ट छोड्दिनँ, एउटा फिल्ममा यदि हामी एक ठाउँ भयो भने उहाँको एउटा सर्ट म छोड्दिनँ, म जान्छु। ए राजाराम दाईको सुटिङ हो, ए म पनि जान्छु, त्यो दिन मेरो नभए पनि म जान्छु।
त्यो उहाँले एकदम हेरेको छु होइन, नोटिस गरेको छु बसेर एकपल्ट सर्ट पनि छोड्दिनँ भन्नुभयो होइन, अझ उहाँकै स्टाइलमा थोरै रविन्द्रजीले केही गरिदिनु,
आमामामा लौ न नि यो त म हो।
कतिको मिलाउनु भयो त?
धेरै मिलाउनु भएको छ, धेरै मिलाउनु भएको छ। त्यो बेलामा सुटिङमा नि सँगै हुनुहुन्थ्यो, त्यो बेला नि कन्ट्याक्ट गर्नुभयो होला, त्यही भएर धेरै मिलेको छ।
र आज हजुरले चाहिँ होइन रविन्द्रजीको कस्तो स्टाइल छ त थोरै उहाँको पनि आज क्यारिकेचर गरिदिनु भयो भने थोरै उहाँको स्टाइल अलिकति डिफ्रेन्ट छ होइन,
उहाँको युनिक खालको छ त्यो। मलाई उहाँको डायलगै याद आएन, डायलग नआइकन मैले एक्टिङ चाहिँ
उहाँले यसो बोल्दा हजुरलाई बोलाउँदा के गर्नुहुन्छ?
एउटा उहाँले त्यो कथा अलि मागे होइन त्यसै अस्ति झापामा एउटा सुँगुरसँग सेल्फी खिच्नु भएको छ अँगालो मारेर।
हजुर,
हो, त्यसबाट त त्यो बङ्गुडु अब जस्तो हुन्छ नि, बङ्गुडु खाने भन्छ नि मासु, त्यो फिल्मबाट कस्तो भइदियो भने ए सेल्फी छ, सेल्फी खाने हो कि के खाने हो, त्यस्तो भइसकेको छ, त्यो चेन्जै भइसकेको छ। त्यो जस्तो खसी हो, कुखुरा हो, बङ्गुडा आयो नि, अनि खसी छ, कुखुरा छ, सेल्फी छ, के खाने सेल्फी भनेपछि त्यो बङ्गुरसँग मैले सेल्फी लिएको नि, आ क्या मजाले सेल्फी लिएँ, कोही गर्लफ्रेन्ड त्यसरी र बोयफ्रेन्ड चाहिँ सेल्फी लिएको छैन, त्यस्तो मजाले सेल्फी लिएको छ, त्यही भएर त्यो सेल्फी भएर हिट भएछ। त्यसले रिलिज भयो भने झनै हिट हुन्छ जस्तो मलाई फिल भइरहेछ।
जात्रा यात्राको प्रसङ्ग मैले फेरि जोड्न चाहेँ होइन, त्यो will चेयरको जुन घुम्ने सिन थियो, त्यो सिक्वेन्स थियो, त्यसको एकदमै रमाइलो भएको थियो हामीले हेर्दाखेरि चाहिँ होइन, त्यो कस्तो थियो यहाँहरूलाई एक्सपिरियन्स गर्दा चाहिँ?
त्यो रमाइलो थियो, रमाइलो थियो त्यो, किन प्रायः धेरै आर्टिस्टहरू थियौँ त्यसमा। एउटा पिकनिकै गए जस्तो नि भएको थियो। फेरि त्यो लोकेसन पनि त्यस्तै अलि अनकन्टार कसैले नदेख्ने ठाउँमा त्यो थियो। त्यसमा चाहिँ नि अब ड्रोन सर्टदेखि लिएर सबै चिज सबैतिरबाट जोनी जिपदेखि लिएर सबै सर्ट ल्याएको थियो। अनि त्यो सिन त मलाई के गर्ने मलाई थाहा थिएन। म त्यहीँ गएर, म प्रायः सुटिङमा त्यहीँ गएर सोध्छु के गर्ने भनेर होइन। अनि आज तपाईँहरूले करेन्ट लगाउने म्युजिकल चेयरको सिन छ, करेन्ट लगाउने भने करेन्ट लगाउने। अनि
ओ
ड्रेस के त भने ड्रेस दाइको गन्जी र कट्टु भन्नुभयो है। अनि कट्टु पनि उहाँले खोजेर ल्याउनु भयो, त्यो रङ रातो कि पहेँलो कट्टु।
त्यो सिनको सबभन्दा फ्यान म हो, म त्यो सिनमा छैन तर एकदम प्योर दर्शक हो म त्यो सिनको।
हाँस्नुभयो त?
म त अहिले पनि सम्झेर हाँसिरहेछु भने देखेर कति हाँस्या होला त। मैले त सबभन्दा पहिला त त्यो फलामै फलाम कुर्सी छ होइन, त्यो खेल्ने पहिला त म आफै झुकेँ कि बस्यो, अनि बस्दाखेरि करेन्ट आऊ, अनि त्यसपछि मेरो माल मलाई फर्काइदेऊ बाबु जान जोगाउनु छ भने भनेर आउँछ। अनि कुर्सीमा बस्ने म लाग्ने कि एउटा सर्ट त लागिसकेको छ नि, म त त्यो सम्झेर त हो
अनि सुरुमा चाहिँ को जित्ने को जित्ने भनेर तछाड मछाड कुर्सीमा बसिहाल्छ। अनि करेन्ट लागेको छ, कोही पनि बस्नु भने।
पालो आए पनि नबस्ने, कुर्सी पनि छोडेर जाने कस्तो थियो। यो चाहिँ मैले फिल्ममा देखेको, मैले चाहिँ त्यो सिनमा थिएन, फिल्ममा देखेको त अहिले पनि सम्झना छ, रमाइलो के अहिले पनि। अहिले बोल्दा त म त्यतिको आफूलाई म भित्रैबाट हाँसिरहेको छु म।
यहाँहरूले अब सँगै मुभीमा 3-4वटा मुभीमा पनि काम गरिसक्नुभयो होइन, एकअर्कालाई चिन्ने अवसर पनि एकदम मजाले पाइसक्नुभयो होइन। एकअर्काको बारेमा पोल खोल्नु पर्दा चाहिँ एउटा हुन्छ नि यस्तो आदत छ, यस्तो हेबिट छ है उनको भन्ने टाइपको चाहिँ त्यस्तो छ कि छैन राजारामजीलाई कुनै रविन्द्रजीको एकदमै हुन्छ नि एकदम यसो नोटिस गर्नु?
मैले त्यो अघि त्यो भोड्काको अहिले भन्नुपर्ने रहेछ, पहिल्यै भनिहालेँ।
त्यो त पोलै हो नि त, त्यो त पोलै थियो नि त।
त्यो बाहेकको अरू कुनै याद छ उहाँको?
त्यस्तो छैन, उहाँ my dear मान्छे, सुटिङमा भएपछि उहाँ भएपछि बोर भने छँदै छैन, आनन्द हँसी रमाइलो।
ठ्याक्कै त्यो सुटिङ सकिँदा होइन, उहाँको टेक सकिँदाखेरि चाहिँ उहाँ के गर्नुहुन्छ प्रायः, के गरेर बस्नु?
मैले विचार गरेर चाहिँ सबभन्दा पहिले उहाँ लुगा फेर्नुहुन्छ हो कि होइन?
प्याकअप पछि
अनि सम्झिनु भयो भने मेकअप पुस्नुहुन्छ, नभए मेकअपलाई उहाँ त्यति ध्यान दिनुहुन्न।
रविन्द्रजी के भन्नुहुन्छ राजारामजीको चाहिँ?
उहाँ पनि जस्तो भन्छ, हजुर मलाई त फिल्ममा फाइट र नाइट त फिटिकै मन पर्दैन।
मलाई फिल्ममा गर्न मन नलाग्ने यही दुइटा के, नाइट र फाइट दुइटा गर्न मन लाग्दैन।
हजुर, फाइटर
कस्तो मिलेको पनि छ। वास्तवमा गाह्रो चिज पनि हो फाइट र नाइट, गाह्रो चिज हो। नाइटमा जब सुटिङ गर्नुपर्छ, डेमा छँदैछ होइन, ठिक छ, डेमा छैन सुटिङ नाइटमा छ भनेदेखि त केही अप्ठ्यारो भएन। डे छ नाइट छ भने त्यतिखेर भने नुन खाएको कुखुरा जस्तो पुरपुरमा हात राखेर बसिहाल्नुपर्छ।
मलाई नाइट चाहिँ किन मन पर्दैन भने नि, म दिउँसो सुत्नै सक्दिनँ, कहिले पनि सुत्दिनँ। रातभरि सुटिङ गरेर गयो, आँखाभरि निन्द्रा छ, टाउकोभरि निन्द्रा छ, गएर ओछ्यानमा सुतेँ, मैले निन्द्रा लाग्दैन। त्यसले गर्दा म अब नाइट र डे त्यसरी कन्टिन्यू बिउजेपछि त म त बिरामी हुन्छु। अब दिउँसो सुत्न सक्ने भए त ल ठिक छ, दिउँसो झ्यालस्याल लगाएर पर्दा लगाएर सुतौँ, मलाई निन्द्रै लाग्दैन। त्यही भएर म त यहीँ घरमा काठमाडौँमा कहीँ पनि भयो भने सुत्यो, त्यसो दिउँसो निन्द्रा लागिहाल्यो भने कि नुहाइदिन्छु कि बाहिर जान्छु घुम्न।
अघि रविन्द्रजीले गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर कुरा निकालिराख्नु भएको थियो होइन, अलिकति फ्ल्यासब्याकमा जाउँ। यहाँहरूकै जीवनमा हुन्छ नि त्यस्तो यङ एजमा हुँदा चाहिँ गर्लफ्रेन्ड लिएर डेटिङ जाने, फिल्म हेर्न जाने त्यस्तो थियो कि थिएन रविन्द्रजी?
त्यस्तो पनि म यहाँबाट सुरु गर्न चाहन्छु। गजब,
ए यसो गर्दाखेरि के भन्ला फेरि अहिले।
यहाँ त मान्छेले अर्कै बुझ्ने भयो नि त।
त्यति हो, उहाँ नै लिडर हुनुहुन्छ।
त्यसो भए यतै गुरुबाटै सुरु गरौँ न त। हजुरको के थियो त्यो पालामा हुन्छ नि हजुरको यङ एज हुँदाको यसो सम्झिनु पर्दा चाहिँ?
हाम्रो एज र अहिलेको एज धेरै फरक भइसक्यो। हाम्रो पालामा त्यो बेलामा मोबाइल त कुरै छोड्नुहोस्, मेरो घरमा ल्यान्डलाइन फोन पनि थिएन है। त्यो बेला अब त्यो एसएमएस त्यो के पनि छँदै थिएन, कल्पना गरेको थिएन, टेलिभिजन थिएन होइन, रेडियो हुन्थ्यो। टेलिभिजन पछि धेरै पछि आएको। मैले सबभन्दा पहिले टेलिभिजन देखेको 1980मा, त्यो नि बम्बईमा देखेको, first time black and white बम्बईमा देखेँ, नत्र नेपालमा टेलिभिजन देखाएको थिएन है। त्यो जमानाको मान्छे त्यो बेलाको मैले त गरिनँ, मैले एक दुईजनाले हेल्प चाहिँ गरेको छु। त्यो बेला के हुन्थ्यो भने चिठी पुर्याइदिने, अब जान त्यहाँ म तँलाई 10 पैसा दिन्छु यो चिठी लगेर दिएन भन्थ्यो, अनि 10 पैसा लिएर अनि गएर चिठी दिन्थेँ। त्यति चाहिँ मैले गरेको छु, तर मैले आफैले लेखेर त्यो आजसम्म कहिले पनि गरिनँ।
अनि यसो कसैलाई हेर्दा ए राम्री रहेछ ल भनेर यसो आफूलाई मन पर्दा चाहिँ के गर्नु?
राम्ररी देखेँ भने म त्यो बेला होइन अहिले पनि हेर्छु। यदि मैले त्यसरी हेर्दिनँ भनेदेखि त्यो केटीको श्राप लाग्छ, किनभनेदेखि त्यो बिचरा केटीले राम्ररी हुनलाई कति मिहिनेत गरेको हुन्छ, सके अब बुवाको खल्तीबाट चोर्या होला होइन, के ढाँटेर ल्यायो होला, त्यत्रो खर्च गरेर पार्लर गएर अनेक गरेर राम्ररी भए मान्छेलाई हामीले यति नै हेर्दैनौँ भने त त्यो आँखा फुट्छ हाम्रो। त्यसैले म अहिले पनि राम्ररी देखेँ भनेदेखि हेर्छु।
रविन्द्रजीको के छ त एक्सपिरियन्स?
मेरो चाहिँ यसमा के छ भनेदेखि म राम्ररी हेर्छु, आँखालाई इन्जोय गर्छु, तर मेरो बुढी आफै राम्री छ, त्यही भएर म अहिलेसम्म अगाएको छैन।
बिहाभन्दा अगाडिको कुराकानी गरौँ न थोरै, त्यति बेला गर्लफ्रेन्ड लिएर यसो हिँड्ने होइन, डेटिङ जाने।
थिएन, त्यस्तो थिएन। मेरो फ्रेन्ड चाहिँ एकदम मेरो बोयफ्रेन्डभन्दा बढी चाहिँ गर्लफ्रेन्ड नै थियो, स्कुलदेखि लिएर कलेजसम्म।
मैले पनि मेरो बुढीलाई पनि थाहा छ र मेरो आमा बुवालाई पनि यो कुरो। जुन दिन म एब्सेन्ट हुन्थेँ स्कुलबाट या कलेजबाट, मेरो फ्रेन्डहरू आइदिन्थे के किन, अनि त्यो कागती हालेर सरबत के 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 आमा बुवाहरूले ए साथी आएछ त्यो।
केटी साथीहरू
अहिले पनि, अहिलेको डेटमा पनि र बोइजभन्दा गर्ल्स चाहिँ बढी मेरो फ्रेन्ड छ, साथीहरू छ। अहिले पेप्सी कोला
गर्ल्सको मेसेजहरू चाहिँ आउँछ कि आउँदैन अहिले चाहिँ?
आउँछ आउँछ, तर म आफै खोले पो अब हेर्न पाएँ। म आफै फेसबुकमा धेरै कम बस्छु, धेरै कम, कहिलेकाहीँ यसरी छिपिएर ओ, अनि कहिलेकाहीँ आफ्नो फोटो यसो गर्छु, कहिलेकाहीँ हो त आफै हेर्न पाइरहेको छैन, कतिको लाइक आयो कतिको कमेन्ट आयो हेर्न पाइरहेको छैन। अहिले अस्ति नै मैले एउटा फोटो फालेको थिएँ, मैले अहिलेसम्म देख्न पाएको छैन कि त्यो के के आयो, केही देख्न पाएको छैन। तर त्यस्तो हो त्यो हिसाब। तर म आफ्नै बुढीबाट अगाएको छैन म।
मैले नि उहाँलाई यसरी बाहिर कोही केटीसँग त्यस्तो मैले भेटेको छैन, जेन्युन हुन्छ।
एक दिन उहाँले चाहिँ याद आयो, उहाँले एक दिन चाहिँ मलाई यही जात्राको सुटिङको बेला पोखरामा के भएको थियो भनेदेखि त्यही दिन हामी पुगेका थियौँ।
ए
अनि तल चाहिँ रिसेप्सनमा थियौँ हामी, बसिरहेको थिएँ। दाइ चाहिँ मभन्दा पहिला पुग्नु भएको थियो। के सुटिङ सकाएर हृदयभरिको के अब बुद्धिहरू के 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 गरेर पहिला जानुभयो, म चाहिँ लास्ट फ्लाइटबाट गएको थिएँ।
होइन, त्यही जात्रा जात्राकै त हो नि।
अनि होइन सुटिङको लागि जात्रामा गएको, तर यो सकाएर हामी त्यही दिन गएका थियौँ। अनि के भयो त्यहाँ भनेदेखि थाहा भएको रहेछ कि मान्छेहरू, तपाईँलाई त केही थाहा थिएन, अब म आएको छु भन्ने थाहा पाएँ।
होइन, मलाई केही थाहा थिएन, म एकदम इनोसेन्ट थाहा थिएन।
अनि लेडिजहरू त्यहाँको त्यो के मेडिकल कलेजको स्टुडेन्टहरू के लेडीहरू, अनि साली एउटा छ त्यहाँ मेरो साली, ए आएछ हो, विश्वासै नगरिकन पुरै टनेल आएको रहेछ।
तपाईँको सालीहरू
सबैसँग कुरो भयो, सबैसँग कुराकानी भइवरी सेल्फी तेल्फी सबै भइसक्यो। अनि म चाहिँ आफ्नो कोठामा पुगेँ। कोठामा पुगिसकेपछि उहाँको ल्यान्डलाइनबाट फोन आयो, मेरो कोठा उहाँको कोठाको ल्यान्डलाइनबाट मेरो कोठाको ल्यान्डलाइनमा फोन आयो। कहाँ को साउन्ड चाहिँ अलिकति परिवर्तन गरेर, को तपाईँ रविन्द्र झा होइन? हो। तपाईँ केटीलाई लिएर कोठामा चाहिँ यसरी बस्ने हो, म यहाँ पुलिस डिपार्टमेन्टबाट बोल्दैछु। मेरो त सातो गयो, लेडिज पनि आएको थियो, ओहो हो आएको त थियो, अनि के गर्ने हो, आएको थियो। अनि अब कहाँ छु म रे सोद्धा तपाईँ कोठामा, ए म त आँट गरेँ, लु त लु आउनुहोस् न त, म कोठैमा छु, लिए आउनुहोस् तपाईँ कोठैमा आउनुहोस्, होइन तपाईँ तल झर्नुहोस्। किन तल झर्ने, म कोठामा छु, कोठामा आउनुहोस् तपाईँ, यहाँ केटी छ कि छैन, तर तलसम्म चाहिँ थियो। यसरी चाहिँ भने सबै, ल आउनुहोस् कोठामा आउनुहोस्, तपाईँ आफै आँखाले देखेर जानुहोस् भन्यो। अनि त्यसपछि को होला भनेर, ओहो राजाराम दाई हो, अनि ह्यात
प्र्याङ्क भएको रहेछ,
बिचरा
उहाँले चाहिँ त्यो, तर मलाई चाहिँ 5 मिनट जति चाहिँ साथै गएको थियो, आएको पनि रहेछ आएको थियो। अनि मलाई त्यति
त्यो मैले आएको फेरि देखेको नि होइन, म रुमबाट फोन गरेँ, त्यो कोइन्सिडेन्स होइन।
जब कोठाको कुरा गऱ्यो नि, अनि मलाई चाहिँ आँट आयो, कोठामा त कोही छैन, म एक्लै बाहेक। अनि मैले प्रहरीलाई नै भने, अब प्रहरी बनेर लागि प्रहरीलाई नै भने, त्यसो भए तपाईँ कोठामा आउनुहोस्, म किन तल जाने, कोठामा आउनुहोस्, कोठा चेक गरेर जानुहोस्। अनि बल्ल बल्ल अनि त्यहाँबाट ओ राजाराम दानी हाँस्नुभयो हो। मलाई तर केही मिनट चाहिँ अलि मलाई टेन्सन भएको थियो।
सातो लिनुभएको
हो त्यस्तो त छैन यार, कहीँ क्यारेक्टरै अहिलेसम्म कहीँ छैन त्यस्तो।
भने सँगै मुभी गर्दा एकदमै रमाइलो हुँदो रहेछ यहाँहरू।
एकदम
हामी त्यो सिरियस भएर बस्दैनौँ।
त्यो बस्नु पनि पर्दैन के, त्यो सिरियस भएर बसेर नुन खाएको कुखुरा जस्तो भइहाल्यो नि त। एकदम रमाइलो गर्ने, सेटमा आफ्नो चट्ट टेकमा चाहिँ टेक दिने, यता आएर अर्को टेक भइरहन्छ।
हामी अन्त्यमा छौँ होइन अलमोस्ट, र जाँदा जाँदै हजुरहरूलाई म रिक्वेस्ट गर्छु आज होइन एउटा मिठो गीत कुनै गीत गाइदिएर चाहिँ आज एन्ड गरिदिउँ न।
यो गीतको मामलामा म बहुत कन्फ्युज रहन्छु।
मलाई त जमानामा नारायण गोपाल दाइले नराम्रो गाली गर्नुभएको छ, तैँले जिन्दगी गीत गाइस् भने त खत्तम हुन्छस् भन्नुभएको छ। त्यहाँदेखि मैले गाउन छोडेँ। हेर्नु
रविन्द्रजीले पनि आज दुईजना भएर चाहिँ यसो सिङ्क्रोनाइज गरेर,
गीतको मामलामा बडा कन्फ्युज भइहाल्छु म।
भोजपुरी आउँदैन, मैथिली गाइदिनु न।
भोजपुरी मैथिली त आउँछ,
रविन्द्रजीले चाहिँ नेपाली नै गाइदिनु भयो भने अझै राम्रो।
स्याडमा जाउँ कि स्याड सङमा नारायण गोपालकोमा एक लाइन, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, यति मात्रै, अरू हेरेर मात्रै गाउन सकिन्छ।
लाइन थाहा छैन त्यसो भए?
होइन, लाइन थाहा भयो भने म प्रयास धेरै गर्थेँ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद यो अमूल्य समयको लागि। Thank you so much.
है त, हस् हस्, thank you.
Thank you.